भनेको चाइनाको सिजिङ्पीङ, रसियाको पुतिन र भारतको नरेन्द्रमोदि हो।
धन्यवाद है तपाईँहरू सबैलाई।
कोसी थुन्दियौँ हामीले, हो तपाईँले ठिक भन्नुभएको, कोसी थुनेर हामीले रबि लामिछाने सरलाई विजय गराइदियौँ।
अरे खोला अरे हामीलाई त।
अब कसैले चार पाउ टेके पनि भेट्दैन, खुकु रबि लामिछाने नै हो। हो, अब त दुःख गरेर पसिना पुस्दै नगने पनि हुन्छ, त्यसै विजयको जुलुस मनाए पनि हुन्छ।
त युवराज सफल, म युवराज पोखरेल चितवनको। सुनिस्, त युवराज सफल, म युवराज पोखरेल चितवनको। त यहाँ लुकी लुकी बाल काटेर चस्मा लाएर आइस र बचिस्। चितवनका महिलाले तँलाई पेटीकोट मुनि हाल्नेवाला थिए, याद राख।
जिन्दाबाद भन्नु आएको, आशीर्वाद दिनुलाई सर्लाहीबाट।
तपाईँ कहाँबाट आउनुभयो आज? सर्लाहीबाट आउनुभयो।
हजुर,
दुर्गा प्रसाईजी, तपाईँ पनि एकदम उत्तेजिलो भाषण गर्दै हिँड्नुहुन्छ। नेपाली जनतालाई भड्काउने काम नगर्नुहोस्। डिजिटल जमाना आइसक्यो, जनता बुद्धिमानी भइसके।
यिनीहरूलाई 10,000 ल्याउन पनि यति गाह्रो भयो, 14,000 लिएर आएका पहिला, अहिले 10,000 ल्याउन यति गाह्रो भयो भनेपछि यिनीहरू बोलेको के अर्थ भयो?
यी अब यी आतङ्ककारी, यी सत्ताधारी, यी सत्ताधारी धेरै षड्यन्त्रहरू स्वतै छन्।
खाना बिना मान्छे मरेको छ, खाना पाइयोस्, रबि लामिछानेले राम्रो गरून्, देश सपारुन्, त्यही हो खुसी। देश बिग्रो, इन्डिया पनि भइयो, सबै त्यही भएर खुसी लाग्यो।
हेर्नु म आएको।
खुसियाली हेर्न आउनु भएको होइन? भोट हाल्न नपाए पनि रबि लामिछानेको
हजुर हजुर हजुर, जुलुस एकदम जिन्दाबाद भन्नु आएको, आशीर्वाद दिनुलाई सर्लाहीबाट।
तपाईँ कहाँबाट आउनुभयो आज?
सर्लाहीदेखि आउनु भएको आमा।
सर्लाहीबाट आउनुभयो।
हजुर,
अनि रबि लामिछानेले देशमा के गरिदिए हुन्थ्यो जस्तो लाग्छ आमा?
देशमा यो भ्रष्टाचारीहरूलाई सबै एउटै भल्खानामा आइया आइया भनेर लाए हुन्थ्यो।
विजय जुलुस मनाउन सर्लाहीबाट आउनुभयो भन्नुभयो।
त्यति गऱ्यो भने अहिले आउने युवाहरूले तब त पालो पाउँछ त, नभए यिनीहरूले पालो दिन्न, दिन्छ त। उनीहरू नि फर्की फर्की माथि कुर्सीमा बस्ने उनीहरू मात्रै, अरूको पालो छैन।
सर्लाहीबाट आउनुभयो सर रवि
अरू नेपाली आमाले जन्मेको छोराहरू छैन, छ कि छैन त?
सर्लाहीबाट उहाँ।
छ आमा।
पालो दिनु पर्थ्यो नि, खै पालो दिन्छ? आफ्नो मात्रै पेट भर्ने, उसको छोराछोरी अमेरिका जापान कता कता पढ्ने, अरूको छोराछोरी यता रोटी रोटी खाएर खिचडी खाएर पढ्ने। सबैलाई हेर्नुपर्छ नि, सबैको मान गर्नुपर्छ।
कहाँ सर्लाहीबाट आउनुभएको भन्नुभयो?
हजुर,
सर्लाहीबाट आउनु,
सर्लाही कहाँ?
बागमती नगरपालिका।
सर्लाही बागमतीबाट।
त्यसो भए तपाईँले रबि लामिछानेले त्यो कार्यक्रम चलाउँदाखेरि चेलीबेटीहरूलाई उद्धार गर्दाखेरि
सब दिन हेर्छ, सब दिन टिभीमा सब दिन हेर्छु। उसको बोली भाव, उसको स्वभाव, त्यसलाई माया मान्छे मन छ, मन छ।
रबि लामिछानेलाई भेट्न मन छ आमा त्यसो भए होइन?
आशीर्वाद दिने, छुएर आशीर्वाद, नानी विश्वासको आएको होस्, माथि जाओस्, अनि तिमीलाई खुट्टा पक्रेर तान्नेहरूको खुट्टा नभाज्नु, नाखै काट्नु, उयो क्यामेरामा देखिन्छ।
आज भेट्न पाउनुहुन्छ, आज दिउँसो तपाईँ भेट्न पाउनुहुन्छ,
रबि लामिछानेले जित्दै गर्दाखेरि कस्तो खुसी लाग्छ आमा हजुरहरूलाई?
खुसी खुसी सोध्नु मेरो छोरीलाई, रातभरि म त सोधेको सोधेको गर्छु।
ए सुत्नु भएको छैन रातभरि?
छोरी तपाईँ हो? आउनु न यता, आउनु यता आउनु नि दिदी।
तपाईँको छोरी चाहिँ को हुनुहुन्छ?
नानी होइन, भावुक होइन, मलाई एकदम खुसी लागेछ, खुसी लागेछ।
भावुक हुनुभयो नि किन?
यहाँ बोल्नु पाउँदा, मिडियामा बोल्नु पाउँदा पनि खुसी लागेछ।